साथीहरू, हाम्रो चाहिँ यहाँ काम सुरु भयो है, मकैहरू लाउनुको लागि, सिबीहरू लाउनुको लागि। एक ड्याङमा चाहिँ आलु चाहिँ यति फलेछ है, मसिनो हेर्नुहोस् त। अर्ग्यानिक इस्कुसको जरा बँदेलले चाहिँ यति उपारेको चाहिँ अझै। हेर्नुहोस् है साथीहरू, मकै लगाएको। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। फेरि पनि आज न्यू डे न्यू भ्लग ल्याएर म आइसकेको छु, दिलमाया भ्लग। आज चाहिँ म के गर्दैछु भने हजुरहरू, आज चाहिँ म बारीको काम है साथीहरू। अब मकै सिबीहरू लाउने टाइम भयो, लगाइ चाहिँ राख्नु पर्यो, त्यो खानु दिन्छ दिँदैन हजुरहरू। एकदम गाह्रो छ है यहाँ मेरो घरमा चाहिँ, जङ्गलको छेउमा घर भएर पनि होला साथीहरू। मेरो चाहिँ जङ्गलकै छेउमा घर छ, यता अब यता घरहरू छ, यता चाहिँ अब घरहरू छैन नि त। अन्त त्यही भएर पनि होला बँदेलले चाहिँ केही खानु दिँदैन साथीहरू। हिजो चाहिँ भाउजूले यहाँको मलहरू बोक्नु भएको, यी हिजो बेलुका, आज बेलुका राति चाहिँ आएर बँदेलले चाहिँ यस्तो गरेछ। अब बँदेलले चाहिँ केही पनि खानु दिँदैन साथीहरू। अब हेरौँ, अब लाउनु चाहिँ छोड्नु हुँदैन। अब बँदेलले छोडेको चाहिँ हामीलाई हुन्छ, अरू चाहिँ बँदेलले खान्छ। यी माटोहरू यस्तो गरेको छ साथीहरू, यी बाख्राको मलहरू हिजो अब हामीले अलिअलि भाउजूले बोक्नु भएको थियो यता गरेर हो, यस्तो गरेको छ है साथीहरू। बँदेलले चाहिँ खानु दिँदैन होला, र पनि अब लाउनु चाहिँ छोड्दिनँ। जाँदैछु हामी बारी, भाउजू र मै जाँदैछु। भाउजू गएको एक दुई दिन हो, भाउजू चाहिँ घरमा पनि गएर फेरि यसरी नै अदुवाहरू के के रोप्ने काम गर्नुहुन्छ। यहाँ त्यो सघाइराखेर जानुहुन्छ अरे नानी, मैले गाइड गर्नुपर्ने। अनि यहाँनिर हेर्नुहोस् है साथीहरू, यहाँ पनि यस्तो गरेको छ है। ए बँदेल दाजुले हाम्रो यो छिटो ए उयो पलाउने जरा पलाउने यसको चाहिँ यस्तो गरेको छ। ऊ पर तरुल हेर्नुहोस् न, ऊ त्यो चाहिँ भँचाएर चाहिँ कुदेछ नि, यत्रो माटोहरू फ्याँकेछ। हेर्नु नि साथीहरू, यस्तो गर्छ हो। हामीले चाहिँ खानु चाहिँ पाउँछ कि पाउँदैन साथीहरू, यस्तो छ है जिन्दगानी बँदेलले चाहिँ। आज चाहिँ अहिले भर्खर चाहिँ घाम देखा परेको छ, यतिकै घाम लागिदिएछ भगवान्। अन्त बँदेलले खानु दियो भने चाहिँ अब लाउनु चाहिँ छोड्नु हुँदैन। बँदेलले उयो गरेको होला नि, त्यो खन्ने कुरो हो त्यो। अन्त यस्तो गरेको छ, यहाँ मल बोकेर पोहोर्नु पर्ने, यस्तो गर्छ है साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ काम सुरु भयो है, मकैहरू लाउनुको लागि, सिबीहरू लाउनुको लागि हो। यहाँनिर चाहिँ भाउजूले हिजो मल बोकेर छरेर एक्लैले यत्रो मल बोकेको छ है साथीहरू। म चाहिँ मल बोक्नु चाहिँ सक्दिनँ नै। यहाँ हेर्नुहोस्, यत्रो मल बोक्नु भएको छ। हामी चाहिँ यस्तो काम गर्न चाहिँ सक्दैन साथीहरू। यता हेर्नुहोस्, आलुको गति फेरि यस्तो छ। आजदेखि चाहिँ हाम्रो चाहिँ मकै सिबी लाउने हो, भए नभए। यहाँ 15, 22, 22, 15। अब यहाँ माथि पनि यस्तो छ। यसरी काम भयो, मकैहरू लाउनु पऱ्यो, घाम लागेन भने चाहिँ म रम्बा ल्याएर आउँछु। साथीहरू, यहाँ हेर्नुहोस् है, मैले चाहिँ हजुरहरूलाई देखाउनु पाएन चलेर यसरी गरेको। यहाँ चाहिँ मकैमा छ बहिनीहरू, चाहिँ यहाँनिर चाहिँ मकै चाहिँ हामीले चाहिँ यसरी लाएको। हेर्नुहोस् है, यसरी लगाएको योपालि चाहिँ। हेर्नुहोस् साथीहरू, यसरी लगाएको यो चाहिँ सरकारी मकै लगाएको। यसरी लगाएको यहाँ चाहिँ हामीले लगाइदिइहालेको। तपाईँको खोइ गएछ। साथीहरू, यहाँ अलिकति आलु कटियाएको, यी आलु चाहिँ छैन, यस्तो पो छ है साथीहरू। यति चाहिँ सुकेको छ कि यो हुने मतीको होइन नि, नहुने मतीको। ऊ खुट्टामा पनि छ है। इस्कुसको जरा पनि बँदेलले उपारेको थियो नि, खनेछ त भाइले। हेर्नुहोस् है, यस्तो बच्चा आलु छ है। अस्ति मेरो माइतबाट पनि नानाले पठाउनु भएको छ यस्तै। यो चाहिँ अर्ग्यानिक हो आलु चाहिँ हाम्रोमा चाहिँ यस्तो फल्छ साथीहरू, हेर्नुहोस् है। यी मसिनो साथीहरू, यस्तो छ है जिन्दगानी। आलु खनाइ। आलु खनाइ हेर्नुहोस् साथीहरू।
हो, फल्ने फल्छ नि, बाँझै उयो नगरिकन अन्त मेरै पाराले रोपेको अन्त। फले भन हो यो। भरोसै लाग्दो त्यो बिउ त अनि।
फलेकै हो?
बिउ हेरेर फलेको
फलेको अरे भाउजूले फलेको। ओ, बिउ चाहिँ कत्रो थियो भने साथीहरू हजुरहरूलाई देखाउँछु है। योभन्दा पनि सानो थियो नि भाउजू?
सानो नि हौ, उम्रेको।
योभन्दा पनि सानो थियो।
झन्।
यस्तो चाहिँ भाउजूले यहाँ रोप्नु भएको यति चाहिँ।
हेर्दै गर्नुहोस् है हजुरहरूले कति निस्किँदो रहेछ, अहिले देखाउने छु है। बारीमा काम गर्दा गर्दै चाहिँ यो रुन्चे भैया आएछ है। मलाई चाहिँ यहाँ कराई मैले भनेको थिएँ कि कराई फिन्जाइरहेको रहेछ, दोकान थापिरहेको रहेछ यहाँनिर। कोनि कसरी गोटा दिन्छ रुन्चे भैया।
के चपाएको?
काम गर्दा गर्दै भाउजू भाउजू भन्दै आएछ नि त। अनलाइनमा नभन्नु है भन्दैछ। एक ड्याङमा चाहिँ आलु चाहिँ यति फलेछ है, मसिनो हेर्नुहोस् त। ए यहाँनिर यत्रो यत्रो हामीले चाहिँ ल्यायो। ला पोखायो हौ यसले त। यो केटी आएको छ हौ। को हो? हेजाल हो? यहाँ हेर, हेजाल हो? हजुर भन्। अँ यो हेजाले आएको छ हौ। ल यहाँनिर चाहिँ यति चाहिँ फलेछ, एक ल्याइसकेँ। यहाँनिर नानीले पो। लु साथीहरू, घरमा चाहिँ भैया पनि आइपुग्यो। त्यत्तिकै फेरि खाजासाजा बनाएर है खाएर चाहिँ आएको। हजुरहरूलाई खाजा खाँदै गरेको चाहिँ देखाइनँ हो। अब चाहिँ फेरि माथिल्लो गएर चाहिँ मकैहरू लगाइसक्यो। अब चाहिँ तल्लो गएर खन्नुपर्ने छ, खन्नुपर्ने छ। अन्त चाहिँ गएको है। यहाँनिर चाहिँ इस्कुसको जरा खनेको थियो, लगेकै छैन हौ, बँदेलले छोडेको चाहिँ साथीहरू। अर्ग्यानिक इस्कुसको जरा बँदेलले चाहिँ यति उपारेको चाहिँ अझै अब छ, आज बेलुका आएर त सक्छ होला। यहाँतिर यति चाहिँ निकालेको छ हो अर्ग्यानिक चिजहरू। हेर्नुहोस् अब आलु पनि खने, यो पनि, यो त तर बँदेलले हिजो बेलुका निकै खनेछ नि त यहाँनिर, त्यही भएर चाहिँ यो चाहिँ मेरो बुढोले निकालेको। ल साथीहरू, यहाँनिर चाहिँ सिमी रोप्नु भएको छ भाउजूले, यता चाहिँ मकै। अन्त अब चाहिँ यहाँनिर है लु, यहाँनिर चाहिँ मल छर्नु हुँदैछ। यो बाँझो खन्नु पर्ने के हुने हो साथीहरू। साथीहरू काम चाहिँ अब के भने हामीले चाहिँ मल छर्यो यता हो, यहाँ चाहिँ मल छर्यो। यहाँ बाँझो खनाइ छ नि त, बाँझो खन्नुपर्छ। अब गोरुहरू पाउँदैन यहाँ गाउँ बस्तीमा, अहिले गाई पाल्नु छोड्यो हो। अन्त यहाँ चाहिँ मल छरिराखेको हामी भोलि गर्ने हो। यहाँदेखि मल छरेको, यता चाहिँ मकै छरेको छु साथीहरू, यी खनेर नै। लु यति चाहिँ छरेँ आज, यति र यहाँ माथिल्लो गएर हिजो भाउजूले खन्नु भएको थियो, यहाँ माथिल्लो गएर र यहाँ आधी चाहिँ हामीले मकै लगाइसकेँ। सिमी पनि ऊ पर लगाएको छ, हजुरहरूलाई लाउँदै गरेको देखाइनँ हो। यता चाहिँ भोलिको लागि यो मल छरिराखेको छ, परनिर चाहिँ छरेको छैन साथीहरू। गाउँ बस्तीको काम चाहिँ धेरै गाह्रो हुन्छ है। अरे अर्ग्यानिक चिज खानुको लागि चाहिँ सजिलो चाहिँ छैन, खट्यो भने मात्रै खानु पाउँछ।